ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा महान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 30 गते बुधबार, तदनुसार 12 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा त्यस रथमा आउनुहुन्छ जसले सुरुमा भक्ति सुरु गरे, जो नम्बर 1 पूज्य थिए फेरि पुजारी बनेका छन्। यो रहस्य सबैलाई स्पष्ट गरेर सुनाऊ। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ, बाबा आफ्ना वारिस बच्चाहरूलाई कुन चाहिँ वर्षा दिन आउनुभएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा सुख शान्ति प्रेमका सागर हुनुहुन्छ। यो सारा खजाना उहाँले तिमीलाई सुम्पिनुहुन्छ। यसरी सुम्पिनुहुन्छ जसलाई 21 जन्मसम्म तिमीले खाइरहन्छौ त्यो घट्न सक्दैन। तिमीलाई कौडीबाट हिरा समान बनाउनुहुन्छ। तिमीले बाबाको सारा खजाना योगबलबाट लिन्छौ। योग बिना खजाना मिल्न सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, उच्च पद पाउनको लागि पुरा बाबाको अनुसरण गर्नु छ। सबै कुरा बाबालाई जिम्मा लगाएर ट्रस्टी भएर सम्हाल्नु छ। पुरा समर्पण हुनु छ। खानपान रहनसहन न धेरै उच्च न धेरै निम्न हुनु छ। नम्बर 2, बाबाले जुन सुख शान्ति ज्ञानको खजाना दिनुभएको छ त्यो अरूलाई पनि दिनु छ, कल्याणकारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको
वरदानी हात हाम्रो
शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पवित्रताको गुह्यतालाई जानेर सुख शान्ति सम्पन्न बन्ने महान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, पवित्रताको शक्तिको महानतालाई जानेर पवित्र अर्थात् पूज्य देव आत्मा अहिल्यैदेखि बन। यस्तो होइन अन्त्यमा बन्नेछौ। यो धेरै समयदेखि जम्मा गरिएको शक्ति नै अन्तिममा काम आउँछ। पवित्र बन्नु कुनै साधारण कुरा होइन। ब्रह्मचारी रहन्छन्, पवित्र बनेका छन्। पवित्रता जननी हो, चाहे सङ्कल्पबाट, चाहे वृत्तिबाट, वायुमण्डलबाट, वाणीबाट, सम्पर्कबाट सुख शान्तिको जननी बन्नु यसैलाई भनिन्छ महान आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, उच्च स्थितिमा स्थित भएर सर्व आत्माहरूलाई दयाको दृष्टि देऊ, भाइब्रेसन फैलाऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म महान आत्मा हुँ, म महान आत्मा हुँ। ओम शान्ति।